एमालेको माधव कुमार नेपाल पक्षमा दुई धार देखिएको छ। दोस्रो तहका नेता एमालेमै बसेर अन्तरसङ्घर्ष गर्नुपर्ने पक्षमा छन्। पुराना तथा तेस्रो चौथो पुस्ताका नेता समूह छुट्टै पार्टी गठन गर्नुपर्ने पक्षमा देखिएका छन्। सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट लगायत नेताले पार्टी एकतामा जोड दिएका छन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेता र उनीहरूबीच छलफल भइरहेको छ। उनीहरूले सुभाष नेम्वाङ, विष्णु पौडेल र प्रदीप गेवालीसँग सघन छलफल चलाइरहेका छन्। अध्यक्ष ओली पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्किन सशर्त सहमत भइसकेका छन्। महासचिव ईश्वर पोखरेल र भट्टराई बीच बुधबार संवाद भएको छ। अध्यक्ष ओलीले भीम आचार्य लगायत नेतालाई सिंहदरबारमै बोलाएर एकताको पक्षमा लाग्न आग्रह गरेका छन्। राजीनामा दिन तयार नेपाल पक्षका सांसदले दोस्रो तहका नेताहरूकै दबावमा प्रतिनिधि सभामा अनुपस्थिति मात्रै जनाएका थिए। नेपालसहित 4 नेताको निलम्बन जेठ 31मा फुकुवा भएसँगै बुढा नीलकण्ठ वार्ताको वातावरण बनेको थियो। त्यसपछि कार्यदल बनाएर अघि बढ्ने विषयमा युवा नेताको सक्रियता प्रमुख कारण हो। जेठ 6 को राष्ट्रिय सभा उपनिर्वाचनमा पार्टीका उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेद्वारलाई नेपाल पक्षले साथ दिएपछि वार्ताको वातावरण धमिलिएको थियो। प्रधानमन्त्री ओलीले जेठ 7मा प्रतिनिधि सभा विघटन गरेपछि अवस्था झन जटिल बन्यो। तर दोस्रो तहका नेता हरेस नखाई एकताको पक्षमा लागिरहेका छन्। नेपाल झलनाथ खनाल, भीम रावल लगायत 11 जनालाई जेठ 8मा स्पष्टीकरण सोधिएको थियो। दोस्रो तहका नेताबीच जेठ 9मा पनि ओली जेठ 2मा फर्कने र नेपाल पक्ष अदालत नजाने भनेर सहमति नजिक पुगेको नेताहरूले बताउँदै आएका छन्। तर नेपाल पक्ष कङ्ग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा अदालतमा हस्ताक्षर गर्न पुगे। एमाले जेठ 10 गते नेपाल सहित 11 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। 12 जनासँग स्पष्टीकरण सोधिएको थियो। वार्तामा संलग्न भट्टराई र विष्टले भने अदालत गएर देउवाको पक्षमा हस्ताक्षर गरेका थिएनन्। नेपाल पक्षले अदालतमा गरेको हस्ताक्षर फिर्ता गर्ने र ओलीले जेठ 2मा फर्कने गरी सहमतिको अवस्था छ। तर ओलीप्रति अनुराग राख्दै आएका नेताहरूले अब जेठ 2मा फर्के पनि पार्टी एकता हुन नसक्ने बताउँदै आएका छन्। नेपाल पक्षका युवा नेता निरज आचार्यले कुरा भइरहेको तर टुङ्गोमा पुगि नसकेको बताएका छन्। उनले भने, अर्को कुरा औपचारिक रूपमा केही आएको छैन। जेठ 2लाई प्रस्थान बिन्दु बनाएर अगाडि बढौँ भन्ने कुरा हो। त्यस यताका घटना सबै त्यसकै सहउत्पादन हुन्। मिलेर जाँदा आआफ्नो तर्फबाट भएका कमजोरीहरूको महसुस सबैले गर्नै पर्ने हुन्छ। कतिपय नेताले भने 2075 जेठ 2मा फर्किए पनि अब एकता सम्भव नरहेको बताइरहेका छन्। खनाल, रावल सहित युवराज गेवाली, अमृत बोहरा, मुकुन्द नेउपाने, अष्टलक्ष्मी शाक्य, बेदुराम भूषाल लगायत नेता ओलीसँग मिल्न नसकिने छुट्टै पार्टी बनाएर जाने पक्षमा छन्। नेपाल पक्षका नेता मेटमणि चौधरीले राजनीतिमा असम्भव केही पनि नहुने भए पनि अहिलेसम्मको अवस्थामा पार्टी एकता सम्भावना क्षीण रहेको बताए। परिस्थिति धेरै अगाडि बढिसकेको छ, अब ओलीसँग एकताको सम्भावना म चाहिँ देख्दैन, चौधरीले भने। तर राजनीतिमा असम्भव भन्ने त केही हुन्न। आफू कमजोर भएपछि ओलीले लचकता देखाएको उनको भनाइरहेको छ। ओली कमजोर हुँदै गए राष्ट्रिय सभाको निर्वाचनमा उनको अवस्थाको उजागर भयो। उनले भने, गठबन्धन यस्तै बलियो हुँदै गयो भने आफ्नो अस्तित्व सकिने डरले लचक भएका हुन सक्छन्। उनले ओली पक्षका दोस्रो तहका नेताको दबावमा ओली लचिलो भएको हुन सक्ने बताएका छन्। चिया पिउन बसेका बेला गरेका कुरालाई वार्ता भन्न सकिँदैन, उनले भने, यो अल्मल्याउने खेल मात्रै हो। नेपालले अब कसरी जाने भन्ने विषयमा सघन छलफल थालेका छन्। बुधबार आफू निकट जनवर्गीय सङ्गठनका पदाधिकारीहरूसँग छलफल चलाएका हुन्। छलफल एकता वा छुट्टै पार्टी गरेर जाने भन्ने विषयमा केन्द्रित भएको थियो। नेपाल पक्षका युवा सङ्घ नेपालका अध्यक्ष नरेश शाहीले ओली पक्षले विघटनको पक्षमा निकालेको विज्ञप्ति र पार्टीको एकता पक्षमा नै छलफल भएको बताए। 2075 जेठ 2मा फर्कने अपिल जारी गरेर मात्रै नहुने, सबै कमिटी पुराना अवस्थामा फर्किनु पर्नेमा जोरदार आवाज उठेको उनको भनाइरहेको छ। माधव नेपाल पक्ष बिहिबार आफू निकट केन्द्रीय कमिटिको बैठक बोलाएका छन्। पार्टी एकताकै लागि भनेर एमाले स्थायी कमिटी बैठक बुधबार पनि सरेको छ।